नमस्ते, आज हामी issue of share other than क्यासको क्वेसन गर्न गइरहेछौँ। 2065 क्वेसन नम्बर 3 ओल्डको क्वेसन। यो क्वेसन स्वस्तिकाजीले रिक्वेस्ट गर्नुभएको छ। हेर्नुहोस्, आज भोलि म एकदम धेरै बिजी छु हैन, त्यही भएर क्वेसनको सोलुसन ढिलो हुनसक्छ हैन। सकेसम्म म जति सक्दो चाँडो हुन्छ त्यति प्रयास गर्दैछु। 2065 क्वेसन नम्बर 3 ओल्डको क्वेसन यस प्रकारको छ। X Company Limited with an authorized capital of rupees 5000 share of rupees 100 each issued 3000 share to purchase the following assets and liabilities. X कम्पनीसँग 5000 उसको अथराइज क्यापिटल भनेको टोटल सेयर क्यापिटल चाहिँ 5000 रहेछ र रेट एउटा सेयरको रेट चाहिँ 100 रहेछ। इस्यु उसले 3000 गर्दैछ to purchase the following assets and liabilities. हाम्रो एसेट्स र लायबिलिटिज दिएको छ, plant and machinery, furniture, stock, sundry creditors. The company also issued remaining share at par for public subscription. These share were fully subscribed and paid. हेर्नुहोस्, 5000 सेयर थियो, 3000 उसले इस्यु गर्दैछ र के भन्दैछ फेरि जुन बाँकी हुन्छ नि रिमेनिङ सेयर त्यसलाई पनि चाहिँ इस्यु गरिदियो रे एट पारमा। अनि this share were fully subscribed and paid. Required भनेको छ entry for purchase of assets and लायबिलिटिजको बनाउनलाई र बीमा opening balance of X Company Limited भनेर भनेको छ। मैले फर्मेट गरिसकेको छ journal entry, SN particular, amount, amount, purchase of assets and liabilities र मैले यहाँ ब्यालेन्स सिटको पनि फर्मेट गरिसकेको छ। र ब्यालेन्स सिटको फर्मेट गर्दाखेरि 12 क्लासमा यो हेडिङ लेख्नै पर्ने हुन्छ है। मैले चाहिँ एक दुई लाइन एक दुई लाइन छोडेर लेखेको छ किनकि धेरै यहाँ चाहिँ हुँदैन फाइनल एकाउन्ट जस्तो ब्यालेन्स सिटमा। र अब हेर्नुहोस्, प्लान्ट एन्ड मेसिनरी एसेट्स हो, फर्निचर एसेट्स हो, स्टक एसेट्स हो, सन्ड्री क्रेडिटर्स लायबिलिटिज हो। यो चारवटा कुरा दिएको छ। हामीले सुरुमा पहिले एसेट्स लेख्नुपर्छ। एसेट्स डेबिट साइड लेखिन्छ। त्यसो भए plant and machinery account debit भनेर एमाउन्ट 2 लाख, फर्निचर एकाउन्ट डेबिट 50,000 छ, स्टक एकाउन्ट डेबिट स्टक 50,000 छ। त्यसपछि अब छैन है, एसेट्स छैन, अब लायबिलिटी छ। त्यसो भए यहाँ चाहिँ एक लाइन छोड्नु होला, मैले चाहिँ यहाँ दुई लाइन छोडेर लेखेँ। टु क्रेडिट साइड, अब लायबिलिटिज क्रेडिट साइड, त्यसो भए टु भनेर लेख्नु होला। To sundry creditors account amount 40,000 दिएको छ। क्रेडिट साइड छुट्याउनु नहुने कुरा टु भेन्डर एकाउन्ट, भेन्डर क्वेसनमा दिएको हुन्छ, भेन्डर भनेको सप्लायर्स हो। हेर्नुहोस्, यो इस्युड गरेको छ नि 3000 share to purchase the following assets and liabilities भनेर भनेको छ। यो 3000 इन्टु 100 हुन्छ, न यहाँ डिस्काउन्ट छ न प्रिमियम छ। 3000 इन्टु 100 गर्नुभयो भने कति आउँछ? 3 लाख। यति गरिसकेपछि डेबिट क्रेडिट बराबर हुनु पर्यो, डेबिट क्रेडिट बराबर हेर्नु पर्यो। यहाँ 3,40,000 छ, यो साइड हेर्नुहोस् 3 लाख मात्रै छ। त्यसो भए यो साइड नपुगेको हो, डेबिट साइड नपुगेको हो। डेबिट साइड कतिले पुगेको छैन? 40,000ले, 40,000ले पुगेको छैन र यसलाई नपुगेकोलाई लेखिन्छ गुडविल, गुडविल एकाउन्ट डेबिट। यो ब्यालेन्सिङ फिगर। यति गरिसकेपछि न्यारेसन लेख्नै पर्ने, being purchase of assets and liabilities. Number 2 मा issue of share, issue of share यो भेन्डर छ नि, यो भेन्डर अहिले क्रेडिट छ, अहिले डेबिट हुन्छ यहाँ। Vendors account debit to share capital, to share capital account. पैसा अमाउन्ट त्यही 3 लाख, 3 लाख छ, 3 लाखको 3 लाख, न डिस्काउन्ट छ न प्रिमियम छ, केही प्रब्लम छैन। न्यारेसन लेख्नै पर्ने, being share issued at par. यो यति हो है। यो भेन्डर, यो सेयर क्यापिटल, यो पैसा कसरी आएको हुन्छ? त्यो 3000, 3000 इन्टु 100 गरेर यो पैसा आएको।
यति गरिसकेपछि अब हामी ब्यालेन्स सिटको क्वेसन गर्छौँ। ब्यालेन्स सिट भर्दाखेरि तपाईँहरू कहाँबाट भर्न मन लाग्छ त्यहाँबाट भर्नुहोस्। अथराइज क्यापिटल क्वेसन हेर्नुहोस्। अथराइज क्यापिटल भने 5000 दिएको छ, इस्यु 3000 सेयर भएको छ र फेरि कम्पनीले फेरि इस्यु गरेको छ रिमेनिङ बाँकी, र त्यो पैसा के भन्दैछ, आयो भन्दैछ अरे हो। फिक्स एसेट्सबाट मैले सुरु गरेँ। फिक्स एसेट्समा प्लान्ट एन्ड मेसिनरी छ, यो सबै फिक्स एसेट्स हो, यो सबै फिक्स एसेट्स हो, यो स्टक बाहेक। त्यसो भए प्लान्ट एन्ड मेसिनरी 2 लाख छ, फर्निचर 50,000, गुडविल 40,000 र अर्को स्टक छ, यो स्टक 50,000 छ, यो करेन्ट एसेट्स हो स्टक, र स्टक 50,000 दिएको छ। इन्भेस्टमेन्ट छैन। यहाँ हेर्नुहोस्, अथराइज क्यापिटल, अथराइज 5000 दिएको थियो नि, अथराइज क्यापिटल 5000 इन्टु 100 गरेर राख्नु पर्यो अमाउन्टमा। 5000 इन्टु 100 गर्नुभयो भने कति हुन्छ? 5 लाख हुन्छ। अथराइज क्यापिटल भनेको छ, त्यही भएर यहाँ हामीले लेखेको हो। अब issued and paid up capital, issue कति भएको छ हेर्नुहोस्। सुरुमा 3000 इस्यु भयो, त्यसपछि बाँकी भनेको छ। बाँकी भनेको यहाँ हेर्नुहोस्, सुरुमा 3000 इस्यु भएको छ, इस्युड 3000 सेयर्स। त्यसपछि कम्पनीले के गरेको छ, इस्युड गरिदिएको छ बाँकी सेयरलाई पनि। भन्न खोजेको issued share, share capital हाम्रो 3000 र बाँकी भनेको 2000, 5000 इस्यु भयो, 5000 इस्यु भयो। कतिले इस्यु भएको छ? 100ले। त्यसपछि यहाँ पनि कति नै हुने भयो? 5 लाख हुने भयो। र के गर्दा के याद राख्नु पर्यो यहाँ, 5000मा पहिला चाहिँ 3000 इस्यु भयो हो, पहिला 3000 इस्यु भयो र 3000 इस्यु हुँदाखेरि यहाँ हेर्नुहोस् के आएको छ, 3000 इस्यु गर्दाखेरि यो एसेट्सहरू आएको छ, एसेट्स लाइबिलिटिज आएको छ। अब जुन बाँकी छ नि, यो बाँकी 2000 छ, जुन बाँकी 2000 भयो नि, त्यसको लागि के आयो? पैसा आयो है, क्यास आयो ब्याङ्कबाट। जुन 2000 इस्यु गरेको छ नि, त्यो चाहिँ पैसा आउँछ, ब्याङ्कबाट पैसा आउँछ। त्यही भएर चाहिँ लेख्नु पर्यो यहाँ क्यास एट ब्याङ्क। सेयरहरू ब्याङ्क थ्रु कारोबार हुन्छ, त्यही भएर ब्याङ्क। यो पैसा कुन पैसा लेखेको हो यहाँ? पैसा आएको जुन 2000 सेयर इस्यु गरेको छ नि 100ले, त्यो 2 लाख, यो 2 लाख यहाँ लेख्नु पर्यो। अब इस्यु गरेर के आयो त? यहाँ 3000 इस्यु गरेर यो एसेट्सहरू आयो, अनि बाँकी 2000 इस्यु गरेर के आयो? यो पैसा आयो, 2 लाख आयो। त्यो बुझ्नुपर्ने। रिजर्भ सरप्लस छैन, सेक्योर लोन छैन। करेन्ट लाइबिलिटिजमा के छ? एउटा सन्ड्री क्रेडिटर छ, यहाँ छ नि सन्ड्री क्रेडिटर छ। सन्ड्री क्रेडिटर्स भनेर कति छ? 40,000। ब्यालेन्स गर्नुहोस्। ब्यालेन्स गर्दाखेरि 5,40,000। यहाँ साइड पनि 5,40,000 हुनुपर्छ। एड गर्न सक्नुहुन्छ, 5,40,000 छ। हो, यति हो गर्नुपर्ने। प्र्याक्टिस गर्नुहोस्, बुझ्नु भएको छैन भने फेरि एकचोटि अझै हेर्नुहोस्। Thank you.